आज हामी प्रभु येशू ख्रीष्टको जन्म दिवसलाई उत्सव मनाउँदैछौँ। आराधना हामी गरिरहेका छौँ, मिलेर हामी उहाँको प्रशंसा गरिरहेका छौँ। येशू प्रभु हाम्रो मुक्तिदाता यस संसारमा जन्मनु भएको छ है। त्यो मुक्तिदाताको महिमा, प्रशंसा, आराधना र त्यो मुक्तिदाता हाम्रो निम्ति जन्मनु भयो भन्ने कुराको आजको दिन हामी यसरी प्रचार गर्दैछौँ, घोषणा गरिरहेका छौँ। हर्ष उल्लासको साथ हामी प्रभुको महिमा गरिरहेका छौँ। आउनुहोस्, हामी यो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। लूकाको पुस्तक 2 अध्यायको 8 देखि लिएर 20 पद, अनि म एक पदबाट नै पाठ गर्नेछु। तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलका नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। 8 पद, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। 12 पद, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालोहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। यो क्रिसमसको समय, यो सिजन, क्रिसमसको समय, यो सिजनमा कतिपय मानिसहरू क्रिसमस ट्री, क्रिसमसको रुख सजी सजाउमा, नयाँ लुगामा केन्द्रित भइरहेका हुन्छन्। उनीहरू रमाइलो गरिरहेका हुन्छन्। तर यी सबै कुराहरू रमाइलो गर्नु हुँदैन भन्ने होइन, तर त्यो कुरामा बढी मात्रामा केन्द्रित भइरहेका हुन्छन्। तर मूल कुरा, वास्तविक मूल कुरा, वास्तविक सही कुरालाई मानिसहरूले बिर्सिरहेका हुन्छन्। प्रिय, क्रिसमस ट्रीको बारेमा होइन, क्रिसमस सजी सजाउको बारेमा होइन, क्रिसमस मिठो र राम्रो लुगा लाउनेको विषयमा होइन, वास्तवमा क्रिसमस ख्रीष्टको बारेमा हो। क्रिसमस ख्रीष्टको बारेमा हो। त्यसो भए आउनुहोस्, हामी आजको यो दिन यो कुरा हेर्नेछौँ कि यो ख्रीष्ट जो बालक येशू को हुनुहुन्छ र स्वर्गदूतहरू अनि गोठालाहरूले के गरे भनी यो वचनबाट हेर्नेछौँ। र यो तीनवटा प्रश्नलाई हामी उत्तरमा हेर्नेछौँ। र हाम्रो मूल विषय चाहिँ यही प्रश्नद्वारा छ कि बालक येशू को हुनुहुन्छ, पहिलो प्रश्न। अनि स्वर्गदूतहरूले के गरे, दोस्रो प्रश्न। र तेस्रो प्रश्न, गोठालाहरूले के गरे। यो तीनवटा प्रश्नलाई हामी हेर्नेछौँ। पहिलो कुरा, बालक येशू को हुनुहुन्छ? पहिलो कुरा, त्यसको उत्तर, बालक येशू मुक्तिदाता हुनुहुन्छ। बालक येशू मुक्तिदाता हुनुहुन्छ। पद 8 देखि लिएर 12मा हामी यो हेर्न सक्छौँ। अनि दोस्रो कुरा, स्वर्गदूतहरूले के गरे? दोस्रो कुरा, स्वर्गदूतहरूले के गरे? स्वर्गदूतहरूले उहाँको महिमा अर्थात् स्तुतिगान गरे। हामी 2 अध्यायको 13 र 14 पदमा हामी पाउनेछौँ भनेदेखिलाई। अनि तेस्रो, गोठालाहरूले के गरे? त्यसको उत्तर, गोठालाहरूले परमेश्वरको महिमा गरे अर्थात् स्तुति गरे। हामी 15 पददेखि लिएर अन्तिम 20 पदसम्म यो हेर्नेछौँ। पहिलो कुरा, बालक येशू को हुनुहुन्छ? अनि बालक येशू को हुनुहुन्छ भन्ने कुराको प्रश्नको उत्तर चाहिँ हामी 8 पददेखि लिएर 12 पदसम्म पाउँदछौँ। बालक येशू मुक्तिदाता हुनुहुन्छ। हेर्नुहोस् त तपाईँहरूले 8 पददेखि, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे, अर्थात् गोठालाहरू कहाँ देखा परे, र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए, अर्थात् गोठालाहरू साह्रै डराए। 10 पद, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ 10 पदमा, म तपाईँहरूलाई 10 पदतिर लैजान चाहन्छु एकैचोटि। त 10 पदमा हेर्नुहोस् त, यहाँ के भन्दैछ त स्वर्गदूतले? तब स्वर्गदूतले तिनीहरूलाई भने, अर्थात् गोठाहरूलाई भने, के भने? नडराओ, नडराओ। जब त्यो चमक भयो, जब चमक उज्यालो देख्यो उनीहरू गोठालाहरू अचानक, उनीहरू त्यो अचानक चमक आउने बेलामा, उज्यालो हुने बेलामा उनीहरू भयभीत भएर डराए, के भइरहेको छ भनेर। अनि यहाँ स्वर्गदूतले उनीहरूलाई गोठालाहरूलाई भन्दै हुनुहुन्छ, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। नडराओ गोठालाहरू, हेर तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अब यहाँ तपाईँ र मैले गम्भीर भएर हेर्नुपर्ने, खोज्नुपर्ने यहाँ महत्त्वपूर्ण कुरा यहाँ छ। पद 10 यही कुरा बताउँदैछ, नडराओ। किन नडराउने? किन नडराउने? अनि त्यसको कारण चाहिँ यहाँ बताइरहेको छ, किनकि तिमीहरूको निम्ति बडो आनन्दको, तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु कि दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। अब यो बडो आनन्दको सुसमाचार सुनाउँछु भन्ने कुरा चाहिँ भनिरहँदा चाहिँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो आनन्दको सुसमाचार आउनुभन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ बडो दुःखको सुसमाचार हामीले बुझ्नुपर्छ, सुन्नुपर्छ, जान्नुपर्दछ। अर्थात् त्यो खराब समाचार हामीले बुझ्नुपर्ने हुन्छ, तब मात्र हामीले असल समाचार बुझ्न सक्दछौँ। तब मात्र हामीले चाहिँ असल समाचार यो पो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ, त्यसलाई स्वीकार्न सक्छौँ। यो आनन्दको सुसमाचार भन्दा अर्को विपरीत समाचार प्रिय तपाईँ र मैले बुझ्नु जरुरी छ। त्यो चाहिँ दुःखको समाचार हो, त्यो खराब समाचार हो। त्यो खराब समाचार यो कि संसारका हरेक मानिसहरू पापी छन्। पहिलो मानिस आदम र हव्वाले पाप गरेपछि हरेक मानिसहरू पापमा भएर जन्मिए। अनि पाप भनेको के त? पाप भनेको फेरि हामी बुझ्नुपर्ने, पाप भनेको परमेश्वरप्रतिको विद्रोही हुनु हो, अर्थात् उहाँको आज्ञालाई नमान्नु हो। अनि आदम र हव्वाले पाप गरेपछि, उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि सबै मानिस जातिहरूले पाप गरे र सबै मानिसहरू चाहिँ पापमा भएर जन्मिएको हामी बाइबलले स्पष्ट रूपमा पाउँदछौँ। बाइबलले स्पष्ट रूपमा त्यो कुरालाई चाहिँ प्रष्ट रूपमा बताउँदछ। हामी आमाको गर्भबाट नै पापमा भएर जन्म लियौँ। मानिसले यसरी भन्दछन्, कसैलाई हत्या गरेर ऊ पापी भयो, कसैलाई उसले व्यभिचार गरेर पापी भयो, उसले चोरेर ऊ पापी भयो। होइन प्रिय, उसले चोरेर, हत्या गरेर, व्यभिचार गरेर पापी भएको होइन। उसमा पाप भएको कारणले उसले चोरी गरेको, हत्या गरेको, व्यभिचार गरेको। पापको कारणले उसलाई चाहिँ चोरी गर्न, व्यभिचार गर्न, हत्या गर्न इत्यादि कुराहरू गर्नलाई चाहिँ बाध्य बनाएको हामी पाउँदछौँ। किनभने पापमा भएर मानिस जन्मिएको छ। अनि यो पापमा भएर जन्मिएको मानिसहरू हामी सबै संसारका मानिसहरू हौँ। सबै संसारका मानिसहरू, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो स्वदेशी होस्, चाहे त्यो विदेशी होस्, चाहे कुनै जातको होस्, चाहे कुनै रङको होस्, हरेक संसारका मानिसहरू पापमा भएर जन्मिएको छन् अनि परमेश्वरको विरुद्धमा पाप गरेको छ। अनि तपाईँ र म, हामी सबैजना संसारका सबै मानिसहरू, हामी सबैले पाप गरेका हौँ। हामी सबैजना पापी मानिसहरू हौँ। हामी सबैले परमेश्वरको विरुद्धमा पाप गरेका मानिसहरू हौँ। हामीलाई लाग्न सक्छ कि हामीले के त्यस्तो पाप गर्यौँ र, हामीले के त्यस्तो खराब काम गर्यौँ र, हामीले कहाँ व्यभिचार गर्यौँ र। मत्तीको पुस्तक 5 अध्यायको 27 पदले भन्दछ, तिमीहरूले यसो भनेका सुनेका छौ। यहाँ येशूले चाहिँ डाँडाको उपदेशमा बताइरहनु हुँदा तिमीहरूले यसो भनेका सुनेका छौ भनिरहँदा चाहिँ येशूले चाहिँ पुरानो करारको वचनलाई चाहिँ ती चेलाहरूलाई, ती भिडहरूलाई चाहिँ उद्धृत गर्दै हुनुहुन्थ्यो। यसो सुनेका छौ, अर्थात् पुरानो करारमा यसो भनिएको थियो, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामोसनको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। त्यसकारणले यहाँ हामी स्पष्ट रूपमा पाउँदछौँ कि तपाईँ र म, हामी सबैजना मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। त्यसै कारणले रोमी 3:10-12 हामीलाई स्पष्ट रूपमा बताउँदछ, धर्मी कोही पनि छैन, असल गर्ने एकजना पनि छैन, सबैजना पापी छन् र सबैले पाप गरेका छन्। रोमी 6:23 भन्दछ, पापको ज्याला मृत्यु हो। र प्रिय तपाईँ र म, यस संसारका सबै मानिसहरू पापमा भएर जन्मिएको कारणले गर्दा चाहिँ परमेश्वरको विरुद्धमा, उहाँको विरुद्धमा हामी लागेकोले, उहाँको आज्ञालाई हामीले उल्लङ्घन गरेको कारणले चाहिँ परमेश्वरको क्रोध हामीमाथि थियो, परमेश्वरको अनन्तको दण्ड हामीमाथि थियो र अनन्तको क्रोध, अनन्तको दण्ड पाउने योग्यका मानिसहरू हामी थियौँ, किनभने हामीले परमेश्वरको विरुद्धमा पाप गरेका मानिसहरू हौँ। अनि यही नै दुःखको समाचार हो, यही नै बडो दुःखद समाचार हो। अनि पापी मानिसहरू, दुष्ट मानिसहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। भजन सङ्ग्रह 5 अध्यायमा हामी हेर्छौँ भने 4 पदमा त्यहाँ भन्दछ, दुष्ट काम गर्नेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। अनि प्रिय संसारमा हरेक मानिसहरू परमेश्वरको नजरमा, उहाँको दृष्टिमा सबै मानिसहरू चाहिँ पापी छन्, सबै मानिसहरूले पाप गरेका छन्। त्यस कारणले अघि रोमीको पत्रमा हामीले हेरेका छौँ, रोमीको पत्र 3 अध्यायमा भनेको छ 10-11 पदमा एकजना पनि धर्मी छैन, असल गर्ने एकजना पनि छैन। अनि यी सबै मानिसहरू, संसारका सबै मानिसहरूले पाप गरेका हुनाले परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको न्याय, अनन्तको न्याय ती सबै पापी मानिसहरूमा थियो, तपाईँ र मेरो जीवनमा पनि थियो। अनि यो नै दुःखको समाचार हो, यही नै बडो खराब समाचार हो। प्रिय तपाईँ र मैले बुझ्नुपर्ने सबैभन्दा दुःखको समाचार, सबैभन्दा खराब समाचार भनेको मान्छेको सबैभन्दा ठुलो पाप हो, पापको ज्याला मृत्यु हो। मान्छेको खराब समाचार, दुःखको समाचार मान्छेको गरिबी होइन, मान्छेको अशिक्षा होइन, मान्छेको रोग बिमार होइन, मान्छेको कुनै अरू जातीय समस्या होइन। मान्छेको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ, दुःखको खबर भनेको चाहिँ पाप हो। बाइबल स्पष्ट बताएको छ, पापको ज्याला मृत्यु हो। अनि परमेश्वरको क्रोध सम्पूर्ण पापी मानिसहरूमाथि थियो।
अनि यही दुःखको समाचारमा, यही खराब समाचारमा पापी मानिसहरूमाथि परमेश्वरको क्रोध र न्याय, उहाँको क्रोध र न्याय भएको कारणले यो दुःखको समाचारमा फेरि अर्को एउटा असल समाचार बनेर आयो, जो चाहिँ तपाईँ र मेरो निम्ति भयो। त्यो असल खबर यही हो कि त्यो बडो आनन्दको समाचार यही हो कि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मुक्तिदाता ख्रीष्ट यस संसारमा जन्म लिनुभयो। अनि यही बताउँदैछ, यो बडो आनन्दको सुसमाचार हो कि यो आनन्दको सुसमाचार के हो भन्दाखेरि 11 पदले भन्दछ, दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। दाउदको सहरमा तिमीहरूको निम्ति, गोठालालाई बताउँदैछ, तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। अनि यो मुक्तिदाताले के बताउँछ भन्दा चाहिँ मुक्ति दिने, केबाट मुक्ति दिने भन्दा पापदेखि मुक्ति दिने, गरिबीबाट मुक्ति दिने होइन, बिरामीबाट मात्र मुक्ति दिने होइन। वास्तवमा मान्छेको सबैभन्दा ठुलो समस्या पाप हो। यो पापबाट छुटकारा दिनुहुने यो मुक्तिदाताको जन्म भएको छ। यो नै असल खबर हो कि पापी मानिसहरू अनन्तको नर्क जानु, परमेश्वरको क्रोधमा पर्नु, परमेश्वरको दण्ड पाउनु योग्यका मानिसहरूलाई फेरि एकजना त्यो मुक्तिदाता बालकको रूपमा जन्मनु भएको छ। उहाँले अब हामीलाई पापबाट बचाउनुहुनेछ, उहाँले हामीलाई छुटकारा गर्नुहुनेछ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ। यो बालक प्रभु जन्मनु भएको छ भन्ने कुराको सन्देश हो। अनि हेर्नुहोस्, एकातिर चाहिँ हामीले अघि पहिलो सुरुमा हेऱ्यौँ दुःखको समाचार, त्यो खराब समाचार, त्यो दुःखको समाचार यो कि पापी मानिसहरू, सबै मानिसहरू पापी छन्। पापी मानिसहरूप्रति परमेश्वरको न्याय, परमेश्वरको क्रोध अथवा परमेश्वरको दण्ड थियो। अनन्तको नर्क जाने योग्यको मानिसहरू थियो। तर यो अनन्तको नर्क जाने योग्य पापी मानिसहरूको निम्ति बालक प्रभु, यो मुक्तिदाता हामीलाई अनन्तको न्यायबाट, हामीलाई पापबाट छुटकारा दिनलाई यस संसारमा जन्मनुभयो। यो असल खबर। अनि यही खबर चाहिँ यहाँ गोठालाहरूलाई सुनाइएको छ। अनि यहाँ 12 पदले बताउँदछ, हेर्नुहोस् त, 12 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। 12 पदमा तिमीहरूलाई चिन्ह चाहियो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरू स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। अनि 14 पदमा हामी स्तुति गान गरेको पाउँदछौँ। अब यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ बालक येशू यस संसारमा जन्मनु भएको छ, जो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा बताएको छ। अनि 10को अन्तिमतिर हेर्नुहुन्छ भने यहाँ बताउँछ, यो असल सुसमाचार, यो असल खबर यो तिमीहरूको निम्ति मात्र होइन, सबै मानिसहरूको निम्ति हुनेछ भन्ने कुरा यहाँ स्वर्गदूतले गोठाहरूलाई बताइरहेको हामी पाउँछौँ। प्रिय येशू ख्रीष्ट सबै मानिसहरूको निम्ति आउनुभयो। सबै मानिसहरू पापमा थिए, सबै मानिसहरू पापमा जन्मिएका छन्, सबै मानिसहरू पापमा भएको कारणले चाहिँ सबै मानिसहरूको निम्ति उद्धार गर्नलाई यस संसारमा उहाँ आउनुभयो। अनि यो असल बडो आनन्द खबर गोठालाहरूलाई स्वर्गदूतले सुनाइरहेको हामी पाउँदछौँ। यो एकजना मुक्तिदाताको जन्म भएको छ। अनि यो मुक्तिदाता केवल एकजनाको निम्ति मात्र होइन, केवल दुईजनाको निम्ति होइन, केवल तीनजनाको निम्ति होइन, सबै मानिसहरूको निम्ति हुन्छ। अर्थात् यो मुक्तिदाता चाहिँ केवल चाहिँ गुरुङको लागि मात्र होइन, यो मुक्तिदाता केवल मगरको निम्ति मात्र होइन, यो बाहुनको निम्ति मात्र होइन, यो छेत्रीको निम्ति मात्र होइन, यो नेवारको निम्ति मात्र होइन, यो थारूको निम्ति मात्र होइन, यो कामीको निम्ति होइन, यो दमाईको निम्ति होइन, यो राईको निम्ति मात्र होइन, यो लिम्बूको निम्ति मात्र होइन, यो तमाङको निम्ति मात्र होइन, सबै जातिको निम्ति, सबै मानिसहरूको निम्ति। अनि यो मुक्तिदाता धनीको निम्ति मात्र होइन, गरिबको निम्ति मात्र, गरिबको निम्ति मात्र होइन, धनीको निम्ति। यो मुक्तिदाता पढेको मान्छेको निम्ति मात्र होइन, नपढेको अशिक्षित मान्छेको निम्ति मात्र, अशिक्षित मान्छेको निम्ति मात्र होइन, शिक्षित मान्छेको निम्ति पनि हो। यो मुक्तिदाता केवल वृद्धको लागि मात्र होइन, बालकहरूको निम्ति, जवानहरूको निम्ति। यो मुक्तिदाता नेपालीको निम्ति मात्र होइन, कोरियनको निम्ति मात्र होइन, अमेरिकनको निम्ति मात्र होइन, पाकिस्तानीको निम्ति मात्र होइन, म्यानमारको मानिसहरूको निम्ति मात्र होइन, सबै मानिस, सबै देश, सबै भाषा, सबै जात, सबै वर्ग, शिक्षित अशिक्षित, धनी गरिब, सबैको निम्ति, स्वस्थ भएका मानिसहरूको निम्ति, बिरामी भएका मानिसहरूको निम्ति, सबै मानिसहरूको निम्ति यो मुक्तिदाताको जन्म भएको छ। यो असल खबर यही हो कि यो मुक्तिदाता सबै मानिसहरूको निम्ति जन्मनु, किनभने सबै मानिसहरू पापमा भएर जन्मेका छन्। पापको ज्याला मृत्यु हो। सबै मानिसहरू अनन्त नर्कको जाने योग्यका मानिसहरू हुन् र ती मानिसहरूलाई उद्धार गर्नलाई यो मुक्तिदाताको जन्म भएको छ। त्यसकारण प्रिय, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के यो मुक्तिदातामाथि तपाईँले साँचो साँचो गरी विश्वास गर्नुभएको छ? के यो मुक्तिदातामाथि तपाईँले साँचो साँचो गरी विश्वास गर्नुभएको छ? यो मुक्तिदाता को हुनुहुन्छ? तपाईँको निम्ति किन आउनुभयो? के साँच्चै नै तपाईँले बुझ्नु भएको छ? नानीहरू, बाबुहरू, तपाईँहरूले के साँच्चै नै यो मुक्तिदातालाई तपाईँले बुझ्नु भएको छ कि यो मुक्तिदाता को हुनुहुन्छ? अघि नै हामीले यो वचनमा हेरेका छौँ कि यो वचनको यो सत्यतालाई तपाईँले स्वीकार गर्नुहुन्छ कि वास्तवमा यो मुक्तिदाता को हुनुहुन्छ? अनि यो मुक्तिदाता को हुनुहुन्छ तपाईँको निम्ति? के तपाईँले यो मुक्तिदातामाथि विश्वास गर्नुभएको छ कि यो मुक्तिदाता मेरो पापको निम्ति जन्मनुभयो, बालकको रूपमा जन्मनुभयो भने तपाईँले विश्वास गर्नुभएको छ? आफ्नो पापको पश्चाताप गर्नुभएको छ? यदि गर्नुभएको छैन भने समय अहिले हो। यो असल खबर यही हो, तपाईँको निम्ति यो मुक्तिदाता जन्मनु भएको। प्रिय नानी बाबुहरू, तपाईँलाई मलाई यो क्रिसमस ट्रीले मुक्ति दिँदैन। तपाईँ र मलाई यो फुलको रङ्गी चङ्गी सजी सजावटले मुक्ति दिँदैन। तपाईँ र मलाई यो स्टारले मुक्ति दिँदैन। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ। अनि यो प्रभु येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, यो संसारको उद्धारकर्ता, यो मालिक हुनुहुन्छ, यो राजा हुनुहुन्छ। अनि यो राजाले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। यो बालक ख्रीष्टले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। त्यसकारणले तपाईँ र मेरो मुक्ति ख्रीष्टमा छ। अनि यही नै बडो आनन्दको खबर हो, यही नै बडो आनन्दको समाचार हो, यही नै बडो आनन्दको रमहटको कुरा हो। र आज जसले येशूमाथि अझै विश्वास गर्नुभएको छैन भने, यो भवनमा जो जति आउनुभएको छ अझै येशूलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनिकन उहाँलाई स्वीकार्नु भएको छैन भने, उहाँमाथि विश्वास गर्नुभएको छैन भने, फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि तपाईँहरूलाई यो सुसमाचारको सन्देश दिन चाहन्छु कि बालक प्रभु यस संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति उहाँ जन्मनुभयो, जिउनुभयो, मर्नुभयो, अनि उहाँ क्रुसमा मरिसकेपछि उहाँ गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, स्वर्गमा उचालिनुभयो र एक दिन उहाँ जिउँदा र मरेकालाई उहाँ न्याय गर्न आउनुहुनेछ। अनि यो प्रभुमाथि तपाईँले विश्वास गर्नुहोस् र आफ्नो पापहरूबाट पश्चाताप गरी फर्कनुहोस्, येशूमा भरोसा गर्नुहोस् र तपाईँको निम्ति यो बडो आनन्दको खबर हुनेछ। तपाईँको निम्ति यो अनन्तको जीवन हुनेछ र केवल उहाँमा मात्र अनन्त जीवन मिल्नेछ। त्यसकारणले प्रिय, तपाईँ येशूलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँले येशूलाई कसरी चिन्दै हुनुहुन्छ? तपाईँले येशूलाई कुन रूपमा लिँदै हुनुहुन्छ? र आज क्रिसमसको यो कार्यक्रममा चाहिँ तपाईँले यो मुक्तिदातालाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँको क्रिसमस ख्रीष्टमा केन्द्रित राख्नु भएको छ कि तपाईँले क्रिसमसलाई चाहिँ अरू अन्य कुरामा केन्द्रित गरिरहनु भएको छ? तपाईँ र मेरो क्रिसमस ख्रीष्टमा केन्द्रित हुनुपर्छ।
अनि यो तपाईँ र मेरो निम्ति एक स्मरणको क्षण हो कि साँच्चै नै हाम्रो प्रभु बालक येशू यस संसारमा जन्मनुभयो तपाईँ र मेरो उद्धार गर्नलाई। र आज यो क्रिसमसको दिन मात्र नभइकन तपाईँ र मेरो निम्ति यो सुसमाचार यो क्रिसमसको समय, क्रिसमसको सिजनमा मात्र नभइकन सधैँ हाम्रो निम्ति भइरहेको हुनुपर्छ। सधैँ नै हाम्रो निम्ति हाम्रो हृदयमा यो कुराहरू चाहिँ केन्द्रित भइरहेको हुनुपर्दछ। अनि बल्ल यसले अर्थपूर्ण दिँदछ। र आज यही हो तपाईँ र मेरो निम्ति यो बालक ख्रिस्ट मुक्तिदाता भएर जन्मनुभयो हामीलाई पापदेखि छुटकारा गर्नलाई। र पहिलो प्रश्नको उत्तर हामीले हेऱ्यौँ कि बालक येशू को हुनुहुन्छ? बालक येशू मुक्तिदाता हुनुहुन्छ। अब यो मुक्तिदाता, यो उद्धारकर्ता ख्रिस्ट प्रभुप्रति यहाँ सृष्टिका मानिसहरूले कसरी प्रतिक्रिया दिए अनि परमेश्वरले सृष्टि गरेका स्वर्गदूतहरूले कसरी प्रतिक्रिया दिए? दोस्रोमा हेर्नेछौँ कि स्वर्गदूतले उहाँको प्रशंसा गरे। हामीले 13 पद र 14 पदमा हामी यहाँ पाउनेछौँ, जब स्वर्गदूतले गोठालालाई यो भने कि त्यो मुक्तिदातालाई लुगाले बेरेर डुडमा सुताइरहेको भेटाउनेछौँ भनेर भनेपछि त्यसपछि 81 13 पदमा 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। अनि 81 एउटा स्वर्गदूत अनि त्यसपछि अरू अरू स्वर्गीय सेनाका होइन सेनाको एउटा दल अथवा ठुलो समूह त्यहाँ अचानक देखा परे र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यहाँ चाहिँ स्वर्गदूतहरूले उहाँको स्तुति गान गरेको छ, उहाँको प्रशंसा गरेको छ, परमेश्वरको महिमा गरेको छ, परमेश्वरलाई प्रशंसा दिएको छ। र यहाँ भन्दैछ सर्वोच्चमा परमेश्वरलाई महिमा होस्। अनि यो येशू, बालक येशू, यो मुक्तिदाता चाहिँ महिमाको योग्यको प्रभु हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ र उहाँ महिमाको योग्य परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले सारा आदर, सारा महिमा, सारा प्रशंसा पाउने योग्यको हुनुहुन्छ, किनभने उहाँ सारा कुराको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ अनि स्वयं परमेश्वर यस संसारमा मानव शरीर लिएर आउनुभयो। उहाँले मुक्ति दिनलाई, मानिसहरूलाई पापबाट बचाउनलाई आउनुभयो। अनि यहाँ स्वर्गदूतले, परमेश्वरको सृष्टि गरिएका ती स्वर्गदूतले उहाँको प्रशंसा गरेको छ, उहाँको महिमा गरेको छ र यसो भनिरहेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुन्छ तिनीहरूलाई शान्ति। अनि यो शान्ति संसारको शान्ति होइन, यो शान्ति चाहिँ परमेश्वरबाट आउने शान्ति हो। यो शान्ति त्यो शान्ति हो कि हामी पापमा र नैराश्यतामा जिरहेका मानिसहरू थियौँ। हामी परमेश्वरसँगको दुश्मनीमा जिरहेका थियौँ। परमेश्वरको क्रोध हामीमाथि थियो। परमेश्वरको क्रोध हामीमाथि भएकाले, परमेश्वरको न्याय हामीमाथि भएकाले, परमेश्वरको दुश्मन हामी भएकाले अथवा शत्रु भएको कारणले चाहिँ हाम्रो र परमेश्वरको बिचमा समस्या थियो। त्यो समस्यालाई सुल्झाउनलाई, त्यो समस्यालाई समाधान गर्नलाई, हाम्रो बिचको त्यो द्वन्द्वलाई चाहिँ शेष पार्नलाई चाहिँ बालक ख्रिस्ट यस संसारमा आउनुभयो र उहाँ कालवरी क्रुसमा मरिकन तपाईँ र मलाई परमेश्वरसँग मिलापमा राख्नुभयो, मिलापमा ल्याउनु भयो। अनि उहाँको मिलापको कामले, उहाँले गर्नुभएको त्यो मिलापको कामले परमेश्वर र हाम्रो बिचमा शान्ति आएको छ। अनि त्यो कुरा चाहिँ यहाँ स्वर्गदूतले बताइरहेको छ, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि यसरी चाहिँ स्वर्गदूतले उहाँको बखान गरेको, परमेश्वरको महिमा गरेको, परमेश्वरको प्रशंसा गरेको, परमेश्वरको नाउँको बढाइ गरेको हामी पाउँदछौँ। यो बालक येशू को हुनुहुन्छ? यो मुक्तिदाता हुनुहुन्छ। अनि यो मुक्तिदातालाई चाहिँ यी स्वर्गदूतहरूले प्रशंसा गरेको छ, उहाँको महिमा गरेको छ, परमेश्वरको बखान गरेको छ। यहाँ स्वर्गदूतले मात्र होइन, तेस्रो कुरा गोठालाहरूले पनि प्रशंसा गरेको हामी पाउँदछौँ। 15 देखि 20 मा, तर मैले 20 पदलाई चाहिँ फोकस गर्नेछु, 15 पददेखि म पढ्नेछु। यहाँ गोठालाहरूले पनि उहाँको प्रशंसा गरेको हामी पाउँछौँ। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेका यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। 16 पद, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुडमा सुतिरहेको भेटाए। जसरी स्वर्गदूतले भनेको थियो त्यही अनुरूप जब उनीहरू त्यहाँ गए, गोठालाहरू त्यहाँ पुगे, योसेफलाई, मरियमलाई र बालकलाई चाहिँ डुडमा सुताइरहेको उनीहरूले भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। 18 पद, गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। जुन कुरा सन्देश चाहिँ स्वर्गदूतले गोठालालाई बताएका थिए, गोठालाहरूले फेरि त्यो सन्देशलाई उनीहरूलाई बताए, त्यहाँका मानिसहरूलाई, ती मरियमलाई, योसेफलाई र अरू अन्य मानिसहरू सम्भवतः त्यहाँ थियो र उनीहरूलाई बताए। उनीहरू आश्चर्यचकित भए। तर मरियमले यो कुरा, यी सब कुरा गुन्दै मनमा राखिन्। अनि 20 पदमा जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै नै सबै कुरा सुनेको र देखेका हुनाले, जुन कुराहरू गोठालालाई भनिएको थियो गोठालाहरूलाई, अनि त्यो कुरा उनीहरूले सुनेको र देखेको हुनाले उनीहरूले पहिला सुने अनि फेरि त्यहाँ गए बालक येशूलाई भेट्नलाई, अनि सबै कुराहरू जे जे भनिएको थियो त्यो कुरा उनीहरूले देखे। अनि यो कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अनि यहाँ स्वर्गदूतले प्रशंसा गरेको हामी पाउँदछौँ, अनि यहाँ गोठालाहरूले प्रशंसा गरेको हामी पाउँदछौँ, उहाँको स्तुति गान गरेको पाउँदछौँ, परमेश्वरको महिमा गरेको हामी पाउँदछौँ। यो मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा जब स्वर्गदूतहरूले यो कुराहरू बुझिरहेका थिए, अनि यो कुराको निम्ति स्वर्गदूतहरूले उहाँको प्रशंसा गरेको हामी पाउँदछौँ। अनि जब यो कुरा चाहिँ साँचो, स्वर्गदूतले भनेको कुरा साँचो हो कि होइन भन्ने कुरा चाहिँ जब गोठालाहरू त्यहीँ गए, उनीहरूले सुनेको र प्रत्यक्ष उनीहरूले आफ्नो आँखाले देखे, उनीहरूले परमेश्वरको स्तुति गरेको हामी पाउँदछौँ, उहाँको महिमा गरेको पाउँदछौँ। वास्तवमा यो स्वर्गदूतले भनेको कुराहरू चाहिँ वास्तवमा सही रहेछ, वास्तवमा यो कुरा ठिक रहेछ भन्ने कुरा गोठालाहरूले उनीहरूको आफ्नो आँखाले देखे र बालक येशू त्यहाँ डुडमा पस्रिरहनु भएको अथवा सुतिरहनु भएको तिनीहरूले देखे र उहाँको महिमा गरे। अनि वास्तवमा यो बालक येशू यो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा उनीहरूले देखे र उहाँको महिमा गरेको हामी पाउँदछौँ। प्रियो, यहाँ स्वर्गदूतहरूले उहाँको प्रशंसा गरे, गोठालाहरूले उहाँको प्रशंसा गरे, बालक येशू अथवा उहाँ त्यो परमेश्वरको प्रशंसा गरे भने तपाईँ र मेरो प्रतिक्रिया के हुनुपर्छ? आजको यो क्रिसमस यो कार्यक्रममा तपाईँ र म यहाँ भेला भइरहँदा चाहिँ तपाईँ र मेरो प्रतिक्रिया के हुनुपर्दछ? यिनीहरूले उहाँको प्रशंसा गरे, यिनीहरूले उहाँको आराधना गरे, उहाँको नाउँको बढाइ गरे। वास्तवमा यो प्रभु साँच्चै नै मुक्तिदाता हुनुहुन्छ, वास्तवमै उहाँ जन्मनु भएको रहेछ भन्ने कुरा उनीहरूले बुझेर उनीहरूले बखान गरे भने आज तपाईँ र मेरो निम्ति यो सन्देश यहाँ हामीले पाइरहँदा चाहिँ तपाईँ र मेरो प्रतिक्रिया के त? के तपाईँ र मैले उहाँको प्रशंसा गरिरहेका छौँ? के यो मुक्तिदाताको जन्मको विषयमा तपाईँ र मैले हर दिन उहाँको प्रशंसा गरिरहेका छौँ? कि केवल क्रिसमसको एउटा पावन समयमा, अवसरमा र कुनै शनिबारको दिन मात्र हामी उहाँको प्रशंसा गरिरहेका छौँ? बालक येशू केवल एक दिनको निम्ति जन्मनु भएको होइन। बालक येशू कुनै एक सिजनको निम्ति, एक समयको निम्ति मात्र होइन। वास्तवमा बालक येशू उहाँ जन्मनुभयो र त्यो दिन मात्र मुख्य दिन होइन। हरेक दिन बालक येशू हाम्रो जीवनमा उहाँ जन्मनु भएको छ, हरेक दिन उहाँ हुनुहुन्छ भन्ने कुरा हाम्रो जीवनको केन्द्र बनिरहेको हुनुपर्छ र हामीले उहाँको महिमा गरिरहेको पर्छ। तर धेरैचोटि क्रिस्चियनहरूको लागि केवल क्रिसमसको दिन मात्र आनन्दको दिन बनिरहेको हुन्छ, केवल क्रिसमसको दिन मात्र एउटा रमाहटको दिन बनिरहेको छ। हो, अवश्य नै यो क्रिसमसको दिन, यो क्रिसमस कार्यक्रममा रमाहट हुनुपर्दछ, तर प्रिय वास्तवमा यो क्रिसमसको दिन मात्र होइन, क्रिस्चियनहरूको निम्ति हरेक दिन, हरेक दिन, हरेक शनिबार, हरेक दिनहरू रमाहटको दिन हुनुपर्छ कि बालक येशू त्यो मुक्तिदाता प्रभु मेरो पापको निम्ति जन्मनु भएको छ है। यदि उहाँ नजन्मनु भएको भए म अनन्तको नर्कमा जाने थिएँ, म अनन्तको परमेश्वर क्रोधमा हुने थिएँ, अनन्तको न्यायमा हुने थिएँ र मेरो निम्ति प्रभु येशू जन्मनु भएको छ भन्ने कुरा सधैँ नै उसको निम्ति आनन्दको दिन भइरहनुपर्छ। त्यसकाले प्रिय, आज यो क्रिसमसको कार्यक्रममा केवल हाम्रो निम्ति मुक्तिदाता आजको दिन जन्मनु भएको हो भन्ने, अर्थात् भोलिको दिन जन्मनु भएको हो भन्ने कुरामा मात्र सीमित नहो, तर उहाँ बालक येशू जन्मनुभयो र हरेक दिन हाम्रो यो जीवनमा स्मरण भइरहेको हुनुपर्छ कि बालक येशू चाहिँ मेरो पापको निम्ति जन्मनु भएको छ है भन्ने कुरा हरेक दिन हाम्रो निम्ति स्मरण। यो क्रिसमसको दिनले मात्र स्मरण नगराओस्, तर हरेक दिन उहाँको वचनको सत्यताले यो सुसमाचारले हामीलाई स्मरण गराएको। एक दिन दुई दिन क्रिसमसको कार्यक्रममा येशूलाई सम्झने, अरू दिन बिर्सने हाम्रो जीवनमा नहोस्। कुनै दिन विशेष दिन मात्र येशू हाम्रो निम्ति मुक्तिदाता जन्मनु भएको छ भन्ने मात्र नहोस्। प्रिय, हाम्रो जीवनमा हरेक दिन स्मरण यही रहोस् कि येशू मेरो निम्ति जन्मनु भएको। यदि मेरो निम्ति उहाँ नजन्मनु भएको भए, मेरो पापको निम्ति उहाँ मर्नु नभएको भए, उहाँ गाडिनु नभएको भए र उहाँ बौरी नउठ्नु भएको भए म अनन्तको नर्कमा जाने थिएँ, म अनन्तको नर्कमा हुने थिएँ, म अनन्तको परमेश्वरको क्रोधमा हुने थिएँ। तर प्रभुको अपार प्रेमले, उहाँको अपार कृपामा फेरि पनि यो बालक प्रभु भएर जन्मनुभयो, येशू ख्रीष्ट यस संसारमा जन्मनुभयो। र आज क्रिसमसको दिन, क्रिसमसको समय मात्र होइन, हरेक दिन यो कुरा मेरो निम्ति चाहिँ केन्द्रित भइरहेको हुनुपर्छ भन्ने कुरामा हामी सधैँ रमहट गर्नुपर्दछ। त्यसकारण नानी बाबुहरू, हाम्रो नानीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, हाम्रा जवानहरूलाई यस्ता अकेजनहरूमा, यस्ता समारोहहरूमा, यस्ता कार्यक्रमहरूमा बडो बडो हर्ष उल्लास र बडो एकदम रमहट बनिरहेको हुन्छ। अवश्य नै यो हुनुपर्छ, तर त्यतिमै हाम्रो नानी बाबुहरू सीमित नहोस्। र धेरै धेरै चाहिँ हाम्रो नानी बाबुहरूको निम्ति चाहिँ यी सबै सजी सजावटमा हाम्रो मन, हाम्रो आँखा केन्द्रित बनिरहेको हुन्छ, तर वास्तवमा चाहिँ बालक येशू मेरो प्रभु, मेरो मुक्तिदाता जन्मनु भएको छ भन्ने कुरामा केन्द्रित बनिरहेको हुँदैन। त्यसकारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूलाई म भन्न चाहन्छु, यी सबै सजी सजावट कसको लागि गर्दैछौँ? यी सजी सजावट महान मुक्तिदाताको निम्ति गर्दैछौँ। हामी बर्थडेमा कसैको बर्थडे मनाइरहँदा, कसैको बर्थडेमा हामी त्यो समारोहमा बसिरहँदा त्यहाँ ब्यालुनहरू हुन्छ, केकहरू हुन्छ, हैन, खानेकुराहरू हुन्छ। तर ती सबै खानेकुराहरू, केकहरू, त्यो ब्यालुनहरू वास्तवमा कसको निम्ति हो त? वास्तवमा त्यो महान मुक्तिदाता, वास्तवमा त्यो जन्मिएको व्यक्तिको निम्ति हो। त्यस्तै गरिकन यी सबै सजी सजावट, वास्तवमा यी सजी सजावट कसको निम्ति? वास्तवमा हामी महान मुक्तिदाताको प्रशंसा गर्नलाई, महान मुक्तिदातामा रमाहट गर्नलाई यसो गरेको। तर हाम्रो यहाँ चाहिँ यी कुराहरूमा केन्द्रित नहोस्। यदि बर्थडेमा चाहिँ जन्मिएको व्यक्ति नै, त्यो व्यक्ति नै त्यहाँ हुँदैन भने, त्यो व्यक्ति त्यहाँ रहँदैन भने, त्यो व्यक्ति जसको जन्मदिनको उत्सव मनाइरहेको छ त्यो व्यक्ति नै छैन भने कसको बर्थडे हुन्छ त? कसको बर्थडे मनाउने त? बर्थडेको कुनै अर्थ नै हुँदैन। जन्मको कुनै त्यो व्यक्ति, कुनै व्यक्तिको त्यहाँ जन्म, त्यो व्यक्ति नै छैन भने त्यो जन्म उत्सव, त्यो बर्थडेको सेलिब्रेसनको अर्थ नै हुँदैन। त्यस्तै गरिकन आज ख्रीष्ट वास्तवमा हाम्रो पापको निम्ति जन्मनुभयो र यो उत्सव, यो आनन्द, यो रमहट ख्रीष्टमा, ख्रीष्टको निम्ति, ख्रीष्टको लागि हो, जो हाम्रो निम्ति मुक्तिदाता बनेर आउनुभयो। त्यसकारणले चाहिँ येशू, पहिलो कुरा हामीले हेऱ्यौँ, येशू को हुनुहुन्छ? यो बालक येशू को हुनुहुन्छ? यो बालक येशू मुक्तिदाता हुनुहुन्छ। अनि यो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामीले हेरिसकेपछि यहाँ स्वर्गदूतहरूले के गरे, या गोठालाहरूले के गरे? यहाँ हामी यो खण्डमा हेऱ्यौँ कि स्वर्गदूतहरूले उहाँको प्रशंसा गरे र गोठालाहरूले उहाँको प्रशंसा गरे। र प्रियो, तपाईँ र मेरो प्रशंसा, तपाईँ र मेरो आराधना, तपाईँ र मेरो जय जयकार के त केवल क्रिसमसमा मात्र होइन, हरेक दिन, हरेक दिन, हरेक दिन उहाँको प्रशंसा होस्। यो क्रिसमसको समयमा मात्र नहोस्, त्यो महान मुक्तिदाताको प्रशंसा सधैँभरि, सधैँभरि हामी गर्न सकौँ। यदि साँच्चै नै हामीले त्यो मुक्तिदाता मेरो निम्ति जन्मनु भएको, म जस्तो घिनलाग्दो पापीको निम्ति जन्मनु भएको छ भन्ने कुरा हामीले स्वीकार गर्छौँ, विश्वास गर्छौँ, आत्मसात गर्छौँ भने हाम्रो निम्ति केवल यो दिन मात्र रहँदैन, यो क्रिसमसको सिजन मात्र हुँदैन, हरेक दिन हाम्रो निम्ति रमाहट हुनेछ र हामी उहाँको प्रशंसा गर्दै, उहाँको महिमा गर्दै, उहाँको आराधना गर्दै, उहाँको जय जयकार गर्दै, उहाँमा धन्यवादी हुँदै, उहाँमा रमाहट गर्दै, उहाँमा आनन्दित हुँदै हामी जिउँछौँ। यद्यपि हाम्रो जीवनमा कष्ट होस्, यद्यपि हाम्रो जीवनमा समस्या होस्, यद्यपि हाम्रो जीवनमा गरिबी होस्, यद्यपि हाम्रो जीवनमा बिरामी होस्, यद्यपि हाम्रो जीवनमा सतावट होस्, यद्यपि हाम्रो जीवनमा कुनै परिस्थिति होस्, हामी यो कुरामा रमाहट गर्दै, उहाँलाई प्रशंसा दिँदै, धन्यवाद दिँदै, उहाँको जय जयकार गर्दै जिउँछौँ कि बालक प्रभु मुक्तिदाता मेरो निम्ति जन्मनुभयो, उहाँ मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र एक दिन त्यो प्रभु मलाई लिन आउनुहुनेछ र म उहाँको प्रतीक्षामा छु। एक दिन उहाँ आउनुहुँदा म उहाँसँग उठाइलनेछु। त्यो कुरामा रमाहट गर्दै, प्रशंसा गर्दै हामी जिउनेछौँ। आमेन।